गुड मर्निङ सबैजनालाई। यसपालिको हाम्रो यात्रा इलामसम्म हुनेछ पूर्वतिर र त्यसपछि हामी पुग्नेछौँ दाङसम्म। आज हामी यो बिपी हाइवेबाट जाँदैछौँ। बिपी हाइवे हुँदै हामी विराटनगरतिर जानेछौँ र विराटनगर पछि सुनसरी, त्यसपछि फेरि उता झापा हुँदै इलामसम्म पुग्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। बाँकी कुरो यस्तै हो। यति बेला हामी यो साङ्गामा पुगेका छौँ। यो बाटो बनाउँदैछ, त्यही भएर अलिकति जाम परेको छ। बाटो बन्दैछ, यो बाटो ठुलो बनाउने काम भइरहेछ। अब हामी चलिरहेछ यतापट्टि। खुल्यो खुल्यो, ल खुलेपछि अब हामी जान्छौँ।
यो बनेपा धुलिखेल सडक खण्ड हो। सडक यति बेला विस्तारको क्रममा रहेको छ। सडक फराकिलो भइरहेको छ। यो सडक बनिसकेपछि काठमाडौँबाट सिधै धुलिखेलसम्मको यात्रा सहज हुनेछ।
हामी यति बेला बनेपामा छौँ। बनेपामा यो बाटो ठुलो बनाउने काम हुँदैछ बिपी हाइवे अन्तर्गत।
बिपी राजमार्गलाई जोड्ने यो सडक खण्ड अन्तर्गतको धुलिखेलमा भने लगभग लगभग सडक विस्तारको काम अन्तिम अन्तिम चरणमा पुगेको देख्न सकिन्छ। अधिकांश ठाउँमा धुलिखेलमा कालो पत्रे भइसकेको छ, तर बनेपापट्टि भने निर्माणाधीन अवस्थामा थियो। अघि तपाईँले भिडियोमा देखिसक्नु भएको छ। आजको हाम्रो विशेष यात्रा भनेको पूर्वी नेपालको यात्रा हो। हामी पूर्वतर्फ जाँदैछौँ।
यति बेला हामी यो धुलिखेल नगरपालिका वडा नम्बर 13 को यो डाँडामा आइपुगिसकेका छौँ होइन। यसलाई चाहिँ नजरमा यो ठाउँमा अलिकति रमाइलो पनि छ। हामी यहाँ हल्का खाजा खान्छौँ। खाजा खाइसकेपछि हामी बर्दिवासतिर अगाडि बढ्छौँ। बर्दिवास हुँदै हामी लाग्नेछौँ विराटनगरतर्फ। हामी खाजा खाने यहाँ यो हो होइन। यता सुक्टी पनि छ। अनि यतापट्टि हाम्रो दिदीले ल यता मिठो खाजा खान पाइन्छ।
फेरि यो झापाचुपा
हामी प्रायः जस्तो यो बाटो हिँड्दाखेरि हामी यहाँ उहाँ दिदीकोमा खाएर हामी हिँड्ने गरेका छौँ। मिठो खान पाइन्छ यहाँ। यो ठाउँलाई के भन्छ दिदी?
यो ठाउँलाई सुकुटी बजार डाँडा गाउँ।
ल सुकुटी बजार डाँडा गाउँमा छौँ हामी। यहाँबाट यस्तो जे होस् काभ्रे जिल्लाको यो एरिया, धुलिखेल नगरपालिकाको यतापट्टि, अनि उतापट्टि चाहिँ पाँचखाल पनि देखिन्छ यहाँबाट होइन। यहाँ चाहिँ सुन्तला पनि छ ऊ तलतिर यतापट्टि। चुनौट मिठो छ।
आजको यस भिडियोमा मैले तपाईलाई जानकारी गराउनेछु बिपी राजमार्गको बारेमा। यो भिडियो देखिसक्नु भएको छ यहाँहरूले। भिडियो हेर्दाखेरि पनि लगभग यहाँले सहजै अनुमान लगाइसक्नु भएको छ। बिपी राजमार्ग यति बेला जीर्ण अवस्थामा छ, अर्थात् छेद विच्छेद अवस्थामा छ। 2081 सालमा असोजको महिना आएको बाढी पहिरोले बीपी राजमार्गमा निकै ठुलो क्षति पुगेको अवस्था छ। काभ्रेको भकुण्डे बेसीदेखि अनि उता नेपाल थोकसम्म को यो बीपी राजमार्ग खण्ड ठाउँ ठाउँमा डाइभर्सन छ, ठाउँ ठाउँमा बगाएको छ, ठाउँ ठाउँमा भत्काएको अवस्था छ भने अहिले विशेष गरेर बर्खाको समयमा यो सडक खण्डमा पानी परेको बेला, धेरै पानी परेको बेलामा यात्रा गर्नलाई चाहिँ गाह्रो छ। सरकारले पनि त्यस्तो अवस्थामा बीपी राजमार्गबाट सवारी आवागमन गर्न अथवा गाडी चलाउन बन्द गर्दै आएको अवस्था छ। अब भने म तपाईँलाई बीपी राजमार्गको बारेमा जानकारी गराउँछु। बीपी राजमार्ग नेपालका महत्त्वपूर्ण राष्ट्रिय राजमार्गहरूमध्ये एउटा हो। यसले काठमाडौँलाई पूर्वी तराईको बर्दिवाससँग जोड्ने प्रमुख सडकका रूपमा काम गर्छ। खास गरी बीपी राजमार्ग कहिले बन्यो त? बीपी राजमार्गको निर्माण सन् 1995 अर्थात् विक्रमसम्म 2052-53 तिर सुरु भएको थियो। विभिन्न चरणमा निर्माण सम्पन्न हुँदै 3 जुलाई 2015 विक्रमसम्म 2072 असार 18मा जापान सहयोग नियोग जाइकाले नेपाल सरकारलाई यो राजमार्ग अर्थात् बीपी हाइवेको औपचारिक रूपमा हस्तान्तरण गरेको थियो। राजमार्ग सञ्चालनमा आएपछि काठमाडौँ बर्दिवास यात्रा समय करिब 9 घण्टाबाट 5 घण्टामा झरेको थियो। बीपी राजमार्ग जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको आर्थिक तथा प्राविधिक सहयोगमा सम्पन्न भएको हो। बीपी राजमार्ग जापान सरकारको अनुदान सहयोगमा निर्माण गरिएको हो। यसको लम्बाइ करिब 160 किलोमिटर रहेको छ। यसले काठमाडौँ, काभ्रे, रामेछाप, सिन्धुली हुँदै बर्दिवास जोड्छ। अब भने म तपाईँलाई यो सडकमा अहिले कुन अवस्था छ, कसरी क्षति भयो भन्ने विषयमा पनि जानकारी गराउँछु। सन् 2024 सेप्टेम्बर 26 र 28 तारिक अर्थात् विक्रमसम्म 2081 साल असोजमा परेको अत्यधिक वर्षापछि आएको बाढी र पहिरोले बीपी राजमार्गमा ठूलो क्षति पुर्याएको अवस्था छ। रोसी खोलाको बाढीले बीपी राजमार्ग सडक खण्डका धेरै भागमा सडक बगाएको अवस्था छ। करिब 10 किलोमिटरभन्दा बढी सडक पूर्ण रूपमा अत्यन्तै क्षतिग्रस्त अवस्थामा छ। केही स्थानमा सडक पूर्ण रूपमा बगेर यातायात अवरुद्ध भएको छ भने पुल, कलभर्ट, तटबन्ध र सडक संरचनामा व्यापक क्षति भएको छ। अहिलेको अवस्थाको कुराकानी गर्दाखेरि बीपी राजमार्ग पुनर्निर्माणको काम तीव्र रूपमा भइरहेको छ। नेपाल सरकार र जापान जाइकाको सहयोगमा पुनर्निर्माणको काम भइरहेको छ। विशेष गरेर जटिल क्षतिग्रस्त खण्डको पुनर्निर्माण भइरहेको छ भने सडकलाई अझ सुरक्षित बनाउनका लागि उचाइ बढाइँदैछ। आरसीसी रिटेनिङ वाल, तटबन्ध, ढल निकास प्रणाली, पहिरो नियन्त्रण संरचना निर्माण भइरहेको छ। अहिले तपाईले दृश्यमा देखिराख्नु भएको छ, यो बीपी राजमार्ग हो। बीपी राजमार्ग पहिलेको अवस्थामा अब छैन, किन भन्दाखेरि 2081 सालको बाढीले यसलाई छेदविच्छेद बनाएको अवस्था छ। तर आशा लाग्दो कुरा के छ भने यति बेला यो राजमार्ग निर्माणको काम पनि चलिरहेको छ। जापान र नेपाल सरकारले संयुक्त रूपमा यसमा आफ्नो प्राविधिक जनशक्तिलाई काममा खटाएको अवस्था छ। बीपी राजमार्गको महत्त्वको विषयमा कुराकानी गर्दाखेरि काठमाडौँ र पूर्वी तराई जोड्ने यो सबैभन्दा छोटो राजमार्ग हो। यसले व्यापार, पर्यटन, कृषि उत्पादन ढुवानी र दैनिक आवागमनका लागि अत्यन्त महत्त्वपूर्ण काम गर्दै आएको छ। काभ्रे, रामेछाप, सिन्धुली लगायतका जिल्लाको आर्थिक विकासमा यो राजमार्गको ठूलो योगदान छ। हामी आशा गरौँ यो सडक छिट्टै बन्नेछ, पहिलेको अवस्थामा बीपी राजमार्ग आउनेछ, जसले आम सर्वसाधारणलाई, आवागमन ओहोर दोहोर गर्न निकै सहज हुनेछ र यो बर्खाको समयमा भने बीपी राजमार्गबाट यात्रा गर्दाखेरि निकै संवेदनशील अर्थात् सावधानीपूर्ण तरिकाले यात्रा गर्नुपर्ने अवस्था छ। सकेसम्म बर्खाको बेला यदि बाढी आएको छ, पानी परेको छ भने यो सडक खण्डबाट यात्रा गर्नु निकै चुनौतीपूर्ण र जोखिमपूर्ण छ। सकेसम्म पानी परेको समयमा यो सडक खण्डबाट यात्रा नगर्नु नै अहिलेलाई उत्तम मान्न सकिन्छ। तपाईले यो भिडियोलाई यतिन्जेल हेर्नुभयो, तपाई सबैलाई धेरै धेरै धन्यवाद छ। यो भिडियोको बाँकी अंश तपाईले हेर्दै गर्नुहोला।
यति बेला हामी यो सिन्धुलीको खनिया खर्कमा पुगेका छौँ होइन। यहाँ चाहिँ हामी खाना खान्छौँ। खाना खाइसकेपछि हामी अगाडितिर लाग्छौँ। यो ठाउँ शीतल शीतल ठाउँ छ, चिसो चिसो ठाउँ छ। विशेष गरेर यहाँको विशेषता भनेको जुनार पाउँछ, यहाँको स्थानीय उत्पादनहरू यो ठाउँमा धेरै हुन्छ होइन। यसपालि पनि अहिले पनि छ। यहाँ के के छ म तपाईँहरूलाई देखाउँछु है। यहाँ चाहिँ विशेष गरेर सिन्धुली जुनारको हिसाबले प्रसिद्ध ठाउँ हो। यो जुनार तपाईँले देख्न सक्नुहुन्छ।
झुना छ। त्यसै गरेर यो काँक्रा यहाँको लोकल काँक्रा हो, यो लोकल काँक्रा होइन, स्थानीय काँक्रा, यो चिसो ठाउँमा फल्ने काँक्रा हो। अनि त्यसै गरेर यसलाई चाहिँ आलो बखेडा पनि भन्छ, आल्चा पनि भन्छ होइन, प्रायः जस्तो यिनीहरू छ यहाँ चाहिँ खानेकुराहरू यस्तो छ।
लोकलै हो।
के नाम भन्छ यसलाई?
यसलाई मालदा भन्छ।
मालदा हो यो।
मालदा चाहिँ होइन, जे पनि मालदा नआउनु नि।
आप त यहाँको होइन नि, तराईतिर
ल यसलाई चाहिँ खुर्पानी भन्छ अरे है यहाँको स्थानीय भाषामा, कसै कसैले आल्चा भनेर बुझ्दो रहेछ, तर यसको रियल नाम चाहिँ खुर्पानी।
अर्को भन्नु।
सानो हुन्छ, चुच्चो चुच्चो परेको।
छौँ लाङ्गाली होटेलमा, यहाँ हामी यो अब खाना खाँदैछौँ। अब खाना खाँदाखेरि आउँदाखेरि तल गर्मी ठाउँभन्दा यहाँ अलिक चिसो चिसो हुन्छ, त्यही भएर यहाँ खाना खान्छौँ। यहाँ खाना खाइसकेपछि हामी चट्ट लाग्छौँ उतातिर, यो मदन भण्डारी हाइवे हुँदै लाग्छौँ हामी।
ल मलाई मजाले घुमाइदिनु।